भगवान शास्त्रले बनाएको कल्पना हो भने शास्त्र लेख्ने भगवान हो कि शास्त्रमा भएको भगवान सत्य हो? गुरुदेव, कति राम्रो। धेरै मानिसहरू भगवान एउटा कल्पना हो, धारणा हो, मान्यता हो, भगवानको कुनै अस्तित्व छैन भन्छन्। अब अर्को ढङ्गले हेर्ने हो भने पनि शास्त्रमा भगवान छन्, शास्त्रमा भगवानको उल्लेख छ, तर त्यो शास्त्र जसले लेख्यो त्यो लेख्ने चाहिँ भगवान हो कि त्यो उसले लेखेको शास्त्रको पात्र चाहिँ भगवान हो? बडो महत्त्वपूर्ण प्रश्न छ। यो झन्झटमा नपरौँ। शास्त्र लेख्ने भगवान हो कि शास्त्र लेख्नेले पात्र बनाएको शास्त्रको पात्र भगवान हो, अथवा भगवान कल्पना हो कि यथार्थ हो, सत्य हो? जानेर के गर्नुहुन्छ? जान्नुभयो के हुन्छ? मैले भन्दै अहिले मैले भने यो कल्पना होइन सत्य हो, अथवा मैले भने सत्य होइन यो कल्पना हो, अथवा मैले भने शास्त्रमा जुन पात्र उल्लेख गरिएको छ त्यो चाहिँ भगवान हो, शास्त्र लेख्ने होइन त्यो भने, अथवा मैले भने होइन होइन, सिर्जनाभन्दा त सर्जक नै ठुलो हुन्छ, त्यसकारण शास्त्र लेख्ने चाहिँ भगवान हो, शास्त्रमा उसले तयार गरेको पात्र होइन भने तपाईँले विश्वास गर्नुभयो, फरक के पर्यो? हेर्नुहोस्, यसको केही अर्थ छैन कि के ठिक हो के बेठिक हो। एउटै कुराको खोजी गरौँ कि भगवान छ भने मैले अनुभव गर्न सक्छु कि सक्दिनँ, मैले चाहिँ जान्न सक्छु कि सक्दिनँ, मैले शास्त्र लेख्ने भगवानलाई जान्न सक्छु कि शास्त्रभित्रको पात्र भगवानलाई जान्न सक्छु कि, भगवान कल्पना हो भने कल्पनाबाट जान्न सक्छु कि सत्य हो भने सत्यबाट जान्न सक्छु कि? जान्नु पर्यो, बोध चाहियो। कसैले भनेर के गर्नुहुन्छ? कसैले खानेकुरा कति मिठो थियो भन्यो, उसलाई मिठो लाग्यो होला, मिठो थियो भन्यो, म कसरी पत्याउँ? उसलाई मिठो लाग्दैमा मलाई मिठो लाग्छ जरुरी छ र? कसैले असाध्यै मिठो खानेकुरा भन्यो, मैले खाएपछि मलाई यस्तो नमिठो लाग्छ, कुरै छोडिदिनुहोस्, मलाई मन पर्दैन। कसैलाई मन पर्ला? एकजना व्यक्तिले भन्यो करेला, आहा करेलाको तरकारी कस्तो मिठो आज। एउटालाई अर्कोलाई करेलाको तरकारी दियो भने भाग्छ, बा बा यस्तो तितो, यो पनि काहीँ मिठो हुन्छ के भने यसले, भड्केर भाग्छ। हेर्नुहोस्, कसैको भनाइमा लागेर यही ठिक हो भन्नु बडो गलत हुन्छ, यही मिठो हो भन्नु गलत हुन्छ। भोलि आफैले खाएँ भने आफैलाई कस्तो झुटो बोलेछु भने जस्तो लाग्छ। त्यसकारण ईश्वर कसले कहाँ के के भन्यो, कल्पना हो कि यथार्थ हो कि के हो कि के हो कि, यो विचार विश्लेषण यो बुद्धिको तहमा छोडिदिनुहोस्, अनुभवको तहमा खोज्नुहोस्। एउटा बुझाइ हुन्छ, अर्को भोगाइ हुन्छ। दुई प्रकारको ज्ञान हुन्छ, एउटा भोगेर जान्ने, अर्को बुझेर जान्ने। यो बुझाइलाई छोडिदिनुहोस्, यो बुझाइको भरोसा छैन, भोगाइको भरोसा छ। आफै भोगेर हेरेपछि, आफैले स्वाद लिएर हेरेपछि अनि भन्न सकिन्छ यो मिठो थियो। तर मिठो पनि के को लागि थियो? मेरो लागि थियो। अब तिम्रो लागि हुन्छ कि हुँदैन तिमी जान, तर मेरो लागि मिठो थियो, मलाई मिठो थियो। मलाई मिठो लाग्दैमा अरूलाई पनि लाग्ला त्यो जरुरी छैन। मलाई जुन भगवान प्यारो लाग्यो सबैलाई लाग्छ भन्ने जरुरी छ र? मेरो लागि चाहिँ त्यो हो। तिम्रो आफ्नो भगवान तिमी खोज बाबु, मेरो भगवान त मैले पत्ता लगाएँ, मेरो मिठो के हो त्यो त मैले पत्ता लगाएँ। अब म त मस्तमा रहन्छु, अब म मिठासमा रहन्छु। तिम्रो मिठो के हो तिमी आफू पत्ता लगाऊ। मैले भने नपत्याउ कि मैले यसमा मिठो छ भने तिमीलाई मिठो नलाग्न पनि सक्छ, त्यसकारण तिम्रो मिठो तिमीले खोज्नुपर्छ। प्रत्येक व्यक्तिले आफ्नो भगवान आफै खोज्नुपर्छ, आफै पत्ता लगाउनुपर्छ कि त्यो आनन्द स्वरूप भगवान कहाँ छ जसले मलाई आनन्दमा डुबाउँछ, जसलाई सम्झिएपछि सम्झनाले मात्रै पनि मेरो हृदय गदगद गदगद भएर आउँछ, आनन्दको झरना फुटेको अनुभव हुन्छ, रोम रोम पुलकित हुन्छ। त्यो कुन विषयले मलाई त्यस्तो गराउँछ खोज्नुपर्छ आफै। भगवान जहीँ पनि छ, खोजी गर्ने ठाउँ जताततै छ, बस खोजी गर्ने चित्त चाहियो। खोज, अरूले भनेको पत्याएर काम छैन। प्रत्येक व्यक्तिको भगवान फरक हुन सक्छ, प्रत्येक व्यक्तिको स्वाद मिठास फरक हुन सक्छ। आफ्नो स्वाद आफूले खोज्ने हो। अर्काले मिठो छ भनेर पत्याएर हिँडेर केही काम छैन। त्यो बुझाइ हो, भोगाइ खोजौँ, भोगेर हेरौँ हो कि होइन। जसले भोगाइमा खोज्यो साँच्चै ईश्वर भेट्टायो, जसले बुझाइमा खोज्यो संसारका सबै शास्त्रहरू पढे पनि त्यसलाई ईश्वर दुर्लभ हुन्छ।